विद्यार्थीहरूलाई करेन्ट लगाएर नियन्त्रणमा लिन्छ। यो राज्य आतंक हो, यो मानव अधिकारको हनन हो। यसका विरुद्धमा हामी सशक्त आवाज उठाउनेछौँ र यो सशक्त आवाज उठाएर हामी लिपुलेख र कालापानीमा पुगेर त्यहाँ नेपालको झन्डा गाड्नेछौँ। यो फेरि स्टन्ट र प्रचारबाजीको लागि होइन। महाराज, लिपुलेखको मूल्य कति हो? कालापानीको मूल्य कति हो? र नेपालको स्वाभिमानी युवाहरूले लिपुलेख कालापानी फिर्ता ल्याउनका लागि कसरी बलिदानी गर्नुपर्छ, कति दिन जेल बस्नुपर्छ, कति दिन गिरफ्तारी दिनुपर्छ र कति दिन यसरी भाइहरूको हातमा करेन्ट तिमीहरू लगाउँछौ, हामी तयार छौँ। होइन भने खड्ग महाराजलाई बालुवाटारबाट थुतेर उनका भ्रष्ट युवराज बस्ने बालकोट दरबार लखेटिनेछ र बालकोट दरबारको पनि छानबिन हुनेछ।
नेपाली जनताको मुख चुप गराउने कोसिस गर्छ भने यस्ता सत्तालाई सारा नेपाली जनताले, देशभक्त राष्ट्रवादी शक्तिले यस्ता सत्ताहरूलाई बेदखल गर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
आज मात्र हाम्रो टेक भाइहरूलाई चाहिँ गिरफ्तार गर्दाखेरिहरूलाई उहाँलाई चाहिँ करेन्ट लगाइएको छ, तपाईँहरू हेरिदिनु होला।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
यहाँहरूको कतिजनाको समूह छ लिपुलेखको लागि?
हामी चारजना चाहिँ लिपुलेख जाने तयारी गरिरहेका छौँ। म आफै छु, त्यसमा अर्जुन शिवाकोटी हुनुहुन्छ, दिपेश पाण्डे हुनुहुन्छ र एकजना समथिङ के गुरुङ हुनुहुन्छ होइन, मैले उहाँको नाम एक्ज्याक्टली बिर्सेँ। र त्यो पास लिनका लागि मात्रै आज हामी लिपुलेख जानका लागि चाहिँ सिडिओ कार्यालयमा जाँदाखेरि सिडिओ कार्यालयको गेटैबाट होइन जबरजस्ती रूपमा चाहिँ गिरफ्तार गरिएको छ। त्यसको कुनै यो कारणले हामीले गिरफ्तार गऱ्यौँ पनि उहाँहरूले भन्नु भएन र यो कारणले तपाईँलाई रिहाई गऱ्यौँ पनि भन्नु भएन। राज्य आतङ्क जसरी बढिरहेको छ, राज्यले जसरी नागरिकहरूमाथि प्रहार गरिरहेको छ, राज्यले जसरी आम मान्छेलाई प्रहार गरिरहेको छ, यो नागरिक सर्वोच्चता अथवा संविधानभन्दा संविधानलाई कुल्चेर मानवाधिकारलाई हनन गर्ने गरी जसरी उहाँहरूले प्रहार गरिराख्नु भएको छ, यो राज्यले मूल्य चुकाउनु पर्नेछ। अब हामीले हिजो मुभमेन्ट गरेका थियौँ, त्यो हिजो मुभमेन्ट गर्दा गर्दै तपाईँ चाहिँ हामीलाई के भयो भने हाम्रो चाहिँ स्वर अहिलेसम्म पनि हाम्रो काम नगरिरहेको हुनाले आज हामी नबोल्ने, आज चाहिँ भोलि हामी चाहिँ लिपुलेख जानुपर्छ भन्ने हामीले जसरी त्यो किसिमको मानसिकता हामीले पालिरहेका थियौँ र त्यो मानसिकतालाई कुल्चिँदै उहाँहरूले हार मनोविज्ञानबाट हुर्केर, हार मनोविज्ञानबाट ग्रसित भएर राज्यले चाहिँ सुनियोजित तरिकाले हामीमाथि प्रहार गरिरहेको छ। हरेक राष्ट्रवादी युवाहरूलाई, हरेक विद्यार्थीलाई र हरेक नागरिकहरूलाई छानी छानी राज्य आतङ्क जसरी बढाइरहेको छ, यसले देखाउँछ केपी ओलीको निष्मानसिकता।
अब नेपाली जनताले के बुझौँ, यहाँ लिपुलेख जानबाट वञ्चित हुनुहुन्छ या घरै छोड्नुहुन्छ?
होइन, हामीलाई नेपालको हरेक जनताले माया गर्नुहुन्छ, नेपालको हरेक नागरिकले हामीलाई प्रेम गर्नुहुन्छ र नेपालको हरेक विद्यार्थीले हामीलाई प्रेम गर्नुहुन्छ। आज मात्र हाम्रो टेक भाइहरूलाई चाहिँ गिरफ्तार गर्दाखेरिहरूलाई उहाँलाई चाहिँ करेन्ट लगाइएको छ, तपाईँहरू हेरिदिनु होला होइन। राज्यले चाहिँ गिरफ्तार गर्यो ल, लकडाउन उल्लङ्घन गर्यो भन्न सक्थ्यो, अरू केही पनि भन्न सक्थ्यो, तर उहाँले जसरी विद्यार्थीहरूलाई करेन्ट लगाएर नियन्त्रणमा लिन्छ, यो राज्य आतङ्क हो, यो मानव अधिकारको हनन हो। यसका विरुद्धमा हामी सशक्त आवाज उठाउनेछौँ र यो सशक्त आवाज उठाएर हामी लिपुलेख र कालापानीमा पुगेर त्यहाँ नेपालको झन्डा गाड्नेछौँ। यो फेरि स्टन्ट र प्रचारबाजीको लागि होइन। हरेक नेपालीले आज लिपुलेख कस्तो अवस्थामा छ, आज कालापानी कस्तो अवस्थामा छ, हामी चाहन्छौँ हामीले बोक्ने झन्डा 3 करोड नेपालीको हात हुनेछ। हामी जुन हातले त्यो झन्डा बोक्नेछौँ त्यो 3 करोड नेपालीको हात त्यसमा मिसिएको भेटिनेछ। हामी लिपुलेखमा पुगेर त्यो बाटोको माटो हाम्रो निधारमा लगाउनेछौँ, त्यो माटो लिएर हामी काठमाडौँमा आउनेछौँ र शासकहरूलाई एकचोटि हामी प्रश्न गर्नेछौँ कि तिमीहरू पनि लिपुलेख र कालापानीको माटो आफ्नो निधारमा लगाऊ। यदि तिमीहरूमा हिम्मत छ, नैतिकता छ, इमान्दारिता छ, दम छ भने तिमीहरूले के गर्न आवश्यक छ भने तिमीहरूले लिपुलेख बेचेका होइनौ भने मैले त हरेकचोटि प्रश्न गर्ने गरेको छु, महाराज लिपुलेखको मूल्य कति हो, कालापानीको मूल्य कति हो? र नेपालको स्वाभिमानी युवाहरूले लिपुलेख कालापानी फिर्ता ल्याउनका लागि कसरी बलिदानी गर्नुपर्छ, कति दिन जेल बस्नुपर्छ, कति दिन गिरफ्तारी दिनुपर्छ र कति दिन यसरी भाइहरूको हातमा करेन्ट तिमीहरू लगाउँछौ, हामी तयार छौँ। तर तिमीहरू इमान्दारीपूर्वक भनिदेऊ, लिपुलेख र कालापानी तिमीहरूले कसरी खाएका थियौ, त्यसको मूल्य कति हो, त्यो मूल्य चाहिँ चुकाउनका लागि हामीले के अरे शहीद बन्नुपर्छ कि लिपुलेखमा जङ्गे पिलर बनेर उभिनुपर्छ कि छातीमा गोली थाप्नुपर्छ कि के के गर्नुपर्छ भनिदिनु पर्यो। होइन भने खड्ग महाराजलाई बालुवाटारबाट थुतेर उनका भ्रष्ट युवराज बस्ने बालकोट दरबार लखेटिनेछ र बालकोट दरबारको पनि छानबिन हुनेछ। यो कुरा सिंहदरबार र बालुवाटारका महाराजहरूले जान्दा हुन्छ।
प्रेम कैदी सरसँग एउटा प्रश्न,
होइन,
म शेखर जङ्गराय।
शेखरजङ राईसँग एउटा कुरा सोध्न चाहेँ के उहाँहरूको अभियान ठिक हो? यदि 4 जना युवाहरू लिपुलेख र झन्डा ल्याउन, झन्डा गाड्न तयार छ भने राज्यलाई आपत्ति कहाँ रह्यो?
ठिक छ, तपाईँको के छ भन्नु होला भने यो चिजलाई एउटा सिम्बोलिक, यसमा चाहिँ नागरिकहरूको चासोको लागि यो काम उपयुक्त हुन्छ। र सर सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्नु होला भने यतिखेर जो सत्तामा छन् उनीहरूले आफ्नो जिम्मेदारी राम्रोसँग ननिभाएको अवस्था छ र आफ्नो निजी स्वार्थमा उनीहरूले चाहिँ सत्ता स्वार्थमा उनीहरूले राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएको अवस्था छ र देशको मुद्दाहरूलाई अलिकति जसरी हेर्नुपर्ने हो त्यसरी नहेरेको अवस्था छ। र यसले चाहिँ के देखाउँछ भन्नु होला भने यतिखेर यसले चाहिँ राज्य राष्ट्र कमजोर भएको देखाउँछ। यसरी राज्य कमजोर भएको अवस्थालाई को कारणले पनि विदेशीहरूले चाहिँ हाम्रो चाहिँ जमिन हडप्न पुगेको भन्ने हामीले महसुस गरेका छौँ। र भारतलाई पनि हाम्रो चुनौती छ, यदि 3 करोड नेपाली, किनभने यो त राष्ट्रको कुरा हो नि, राज्यको कुरा हो, नेपाली माटोको कुरा हो। त्यस कारण नेपाली माटोको लागि हिजो हाम्रा पुर्खाहरूले लडेर बनाएको यो मुलुक भएको हुनाले आज राज्यमाथिको जुन किसिमको हडप्ने काम, अतिक्रमण गर्ने कामहरू भएको छ त्यसको विरुद्ध तपाईँको सारा नेपाली एकजुट हुन्छन् भन्ने कुरामा हामीलाई विश्वास छ। त्यसैको हामीले एउटा साङ्केतिक रूपमा आज माइतीघर मण्डलामा हामी आएका हौँ विरोध स्वरूप। तर उनले सरकारले चाहिँ हाम्रो चाहिँ स्वतन्त्रता, हाम्रो अभिव्यक्तिको स्वतन्त्रतामाथि चाहिँ प्रहार गरेको छ। त्यसकारण राज्य दमनमा उत्रेको छ। यो एक किसिमको राज्य आतङ्क हो। यस किसिमको शासनले गरेर नेपाली जनताको मुख चुप गराउने कोसिस गर्छ भने यस्ता सत्तालाई सारा नेपाली जनताले, देशभक्त राष्ट्रवादी शक्तिले यस्ता सत्ताहरूलाई बेदखल गर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
हेमराज सरलाई फेरि प्रश्न गर्न चाहे, के सरकार यहाँसँग डराएकै हो त?
सरकार होइन, सत्ता, भ्रष्टाचारी मान्छेहरू, पतित मनोविज्ञान बोक्ने मान्छेहरू र शासकहरू जहिले पनि रिभोल्युसनदेखि डराउँछन्।
सरकार हेमराज थापासँग डराएको हो?
महाराजहरू जहिले पनि युवाको प्रश्नदेखि डराउँछन्। र महाराजहरूले जब लिपुलेख र कालापानीको मूल्य तय गर्नुभयो, लिपुलेख र कालापानीसँग आफ्नो उपचार खर्च महाराजले जब साट्नुभयो, होइन भने केपी ओलीले भन्नुपर्छ 1 to 1 भारतीय प्रधानमन्त्री नस्लवादी चिन्तन बोकेका जो गुजरातमा 1000 भन्दा बढी मान्छे मारेर भारतको राजनीतिको सत्तामा आउनुभएको हो, ती प्रधानमन्त्रीलाई के अरे केपी ओलीले 1 to 1 प्रश्न गर्न सक्नु पर्यो, वार्ता गर्न सक्नु पर्यो। नम्बर एक कुरा, यदि युवासँग डराएको होइन भने उहाँले के भन्न सक्नु पर्यो भने युएन र अन्तर्राष्ट्रिय अदालतमा हाम्रो सिमाना मिचियो भनेर मुद्दा दायर गर्नु पर्यो। र त्यति उहाँहरू गर्न सक्नुहुन्न भने हामी यो ठान्छौँ केपी ओली डराउनु भएको छ युवाहरूको प्रश्नदेखि, जनताको प्रश्नदेखि, उहाँहरूले गरेको भ्रष्टाचारदेखि। त्यसकारण यो सत्ता, यी शासकहरू, यी महाराजहरू, यी भ्रष्टाचारीहरू युवाका हरेक प्रश्नसँग डराउँछन्, युवाका हरेक सवालसँग डराउँछन्, युवाले सोध्ने हरेक बौद्धिक प्रश्नसँग डराउँछन् र आँखामा आँखा मिलाउन नसकेर यसरी भाइहरूको हातमा करेन्ट लगाउँदै तपाईँको चाहिँ गिरफ्तार गरिरहेका छन्, जसको हामी भर्त्सना गर्न चाहन्छौँ। र सत्ता अब धेरै लामो टिक्नेवाला छैन।
यो करेन्टको विषयमा अलिकति कुरा जोड्न चाहे विशेष गरी हजुरलाई लगाउनु भएको करेन्ट कुन अवस्थामा लगाइएको थियो?
टेकले भन्नुहुन्छ, उहाँलाई करेन्ट लगाएको छ
करेन्ट अलिकति जानकारी गराइदिनु।
यो हामी त्यहाँ निस्किरहेको थियौँ होइन, अनि करेन्ट त्यो सानो टाइपको करेन्ट लगायो, अनि त्यो भित्र भए पनि कोटेश्वरमा त्यो भित्र भए पनि अनि साथीहरूले एउटाले बोलाएको थियो, भ्यानभित्र पनि लगायो कि,
भित्र, भ्यानभित्रै
भ्यानभित्र पनि करेन्ट लाग्यो।
भ्यानभित्र पनि लगायो। अब यो सरकारको अराजकता होइन, अब यसलाई अब युवा जाग्नुपर्छ होइन, कसरी जाग्ने त?
ध्यानभित्र नै करेन्ट लाउने व्यवस्था।
अब सब देशवासी पुरै जाग्नुपर्छ, अब नजागेपछि हुँदैन क्या, अब पुरै विश्व तर्काउनुपर्छ क्या अब नेपाल।
त्यस्तो चाहिँ छ है।
तपाईँलाई कुन ठाउँबाट गिरफ्तार गरिएको थियो?
हामीलाई जडीबुटीबाट गिरफ्तार गर्यो, जडीबुटीबाट
जडीबुटीबाट। करेन्ट कुन ठाउँमा लगाइयो? यहाँ ल्याइयो कि उतै लगाइयो?
त्यहीँ लगाइयो, त्यहीँ लगाइयो।
हेमराज थापाको अर्को स्टेप के हुनेछ अब?
अब हामी भोलि सम्भवतः मैले तपाईँहरू सबैलाई आग्रह गऱ्यौँ होइन, सिडिओले पास दिन्छ दिँदैन, भोलि बिहान 10 बजे हामी कलङ्कीमा पत्रकार सम्मेलन गर्छौँ र त्यहीँबाट हामी लिपुलेखका लागि तयार हुँदैछौँ।
हामी चारजना जाँदैछौँ। तपाईँहरूलाई आग्रह छ, 3 करोड नेपालीहरूको भावना बोकेर, 3 करोड नेपालीको राष्ट्रभक्ति बोकेर, 3 करोड नेपालीका हातहरू बोकेर, 3 करोड नेपालीको मुटु बोकेर, 3 करोड नेपालीको छाती बोकेर र 3 करोड नेपालीको स्वाभिमान बोकेर हामी हाम्रो देशको लिपुलेख र कालापानीमा जाँदैछौँ, जहाँ चीनको तपाईँको तिब्बतको मानसरोवर पुग्ने चाहिँ जुन 80 किलोमिटर लामो बाटो चाहिँ भारतले काटेको छ, त्यो ठाउँभन्दा पर हामी लिम्पियाधुरा काली नदीको मुहानमा अपि हिमालको चाहिँ शिरमा चाहिँ हामी त्यो फेदमुनि चाहिँ हामी हाम्रो नेपालको राष्ट्रिय झन्डा गाड्न जाँदैछौँ। कृपया तपाईँहरू सबैलाई हाम्रो आग्रह छ, हामी हरेकचोटि राष्ट्र, मैले अघि पनि भने, यो कुनै स्टन्टका लागि, कुनै आफ्नो चाहिँ नक्कली राष्ट्रवाद देखाउनका लागि होइन, यो आम नेपालीहरूको एउटा भावना र माया बोकेर हामी जाँदैछौँ। सबै आइदिनु होला तपाईँहरू।
अन्तिम प्रश्न गर्न चाहे, जुन लिपुलेख जान सरकार डराइरहेछ, जुन लिपुलेख जानको लागि नेपाली सेना हिचकिचाइराखेको छ, त्यो लिपुलेख जान हेमराज थापालाई चाहिँ केले मनोबल बनायो?
हाम्रो वीर इतिहास छ। 70 वर्षको उमेरमा भक्ति थापाले देउथलको युद्धमा छातीमा गोली थापेका थिए, तोप थापेका थिए। नाला पानीमा बलभद्र कुँवरले 7-7 दिनसम्म पानी नखाई लडेका थिए। अमरसिंह थापाले लडेका थिए, भीमसेन थापाले लडेका थिए। सज्जलसम्म पूर्व पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा भन्ने जुन उखान छ, त्यो उखानलाई चाहिँ चरितार्थ गर्नका लागि हाम्रा पुर्खा डराएका थिएनन् भने हामीलाई कुनै डर छैन। म त अझ भन्ने गर्छु, यो संसारको सबैभन्दा सुन्दर मृत्यु त्यो हो, यो संसारको सबैभन्दा उत्कृष्ट मृत्यु त्यो हो जो देशका लागि मर्न पाउँछ, जो राष्ट्रका लागि मर्न पाउँछ। यति चाहिँ मैले भने। त्यसकारण 3 करोड नेपालीको माया बोकेर हामी जाँदैछौँ। हामीलाई मृत्युसँग कुनै डर छैन। डर होला बिरामी प्रधानमन्त्रीलाई होला, डर होला शेरबहादुर देउवालाई होला, डर होला पुष्पकमल दाहाललाई होला, जसले भारतको जुठो पुरो खाइरहनु भएको छ। त्यसकारण तपाईँ हामीले डराउन आवश्यक छैन। जसको साथमा आम नागरिक हुन्छ, जसको साथमा मिडिया हुन्छ, जसको साथमा, जसको मुटुमा गौतम बुद्ध र सगरमाथा र हाम्रो वीर इतिहास हुन्छ, यो संसारमा त्यो मान्छे डराएको, त्यो मान्छे हारेको कहीँ कतै पाउनुहुने छैन। त्यसकारण कुनै पनि डर छैन। धन्यवाद, नमस्कार।
छुटाउन त हामी हेर्नुहोस्, देशको लागि, लोकतन्त्रको लागि हाम्रो नेता कार्यकर्ताहरू वर्षौँ जेल बसेका छन्, अनेकौँ दुःख कष्ट भोगेर देशमा हामीले लोकतन्त्र स्थापना गरे। हामी चाहिँ एक रात केही घन्टा उनीहरूमा तर्सिने र चाहिँ छुटाइदेऊ भनेर अनुनय विनय गर्नुपर्ने आवश्यकता छैन। तर उनीहरूलाई चाहिँ थुनिराख्नु कि देशको बारेमा, देशको अखण्डताको बारेमा यो सरकारले जुन व्यवस्था गरेको छ, उदासीन भएको छ, त्यस विषयमा विद्यार्थीहरूले बोल्दाखेरि, विरोध गर्दाखेरि उल्टो विद्यार्थीहरूलाई मलाई भने कि यो गाडीभित्र पनि पक्रेर पुलिसको भ्यानमा राखिसकेपछि पनि कुटपिट मात्रै होइन, त्यो के अरे करेन्ट, त्यो खास उनीहरूको चाहिँ त्यो ब्याट्री सहितको के करेन्ट लगाउने हुँदो रहेछ।
कुटपिट गरिया छ।
यति बेला लकडाउनकै बेलामा भारतीय हस्तक्षेप चाहिँ तपाईँको चाहिँ नाङ्गो रूपमा चाहिँ प्रदर्शन भएको छ। नेपालीहरू बाहिर आउन चाहँदैनन्, यसकारण लिपुलेखलाई सदाको लागि हाम्रो बनाउन सकिन्छ भन्ने जुन धारणा यिनीहरूले राखेका छन्, यसको डटेर प्रतिवाद गर्नुको चाहिँ विकल्प छैन।